नमस्ते, welcome to my new video फ्याफुल्ला। म चाहिँ अहिले बाहिर निस्केको छु घरबाट र म आज चाहिँ सस्पेन्स राख्छु कहाँ जान आँटेको भनेर। तपाईँहरूलाई भिडियो पुरा हेरिसकेपछि थाहा हुनेछ तपाईँहरूलाई कहाँ जाँदैछु म, के गर्दैछु, आज मेरो केसँग सम्बन्धी भिडियो आउँदैछ भनेर। बस आइसकेको देखाएको छ। जाडो -2 डिग्रीको चिसो हावा चलिरहेको छ होइन। बस स्टेसनमा पुगिरहेको चिसो छ। बस आइसकेको देखाएको छ। हेरिरहेको छु बसलाई। आज म कहाँ जाँदैछु, केसँग सम्बन्धित रहेर भिडियो बनाउँदैछु, त्यो हेर्नको लागि चाहिँ यहाँहरूलाई भिडियो पुरा हेर्नुपर्छ। तर केही कुरा चाहिँ थम्बनेलबाट पनि यहाँहरूलाई जानकारी लिन सक्नुहुनेछ है। Let's go guys. Guys, finally मेरो बस चाहिँ यो हो, यो बसमा चढ्ने हो म चाहिँ। गाइज, फाइनल्ली यतिखेर म सुनयोग पुगिसकेको छु। अत्यन्तै भिड हुने ठाउँ हो, साह्रै भिड हुन्छ। यो चाहिँ सुनयोग। अहिले म एके प्लाजामा आइपुगेको छु। यो एके प्लाजाको बिल्डिङ भयो। यो नेपालीहरूको अत्यन्तै धेरै जमघट हुने ठाउँ पनि हो। फेरि यो पारिपट्टि देखिँदै गरेको ठाउँतिर यतातिर तपाईँको सबै नेपाली रेस्टुरेन्टहरू, नेपाली मोबाइल पसलहरू, नेपाली मार्टहरू। यहाँ यो सुवोनमा लगभग 15-20 प्लसमा होला नेपाली होटलहरू। यो नेपालीहरू अत्यन्तै जमघट हुने ठाउँ पनि हो। यहाँ चाहिँ किन भन्दाखेरि यो मेन ट्रेन स्टेसन हो। धेरै ठाउँमा जानको लागि यहाँ केटिएक्सहरू, तपाईँको आइटिएक्सहरू, मुगुङ्गाहरू, अरू लोकल ट्रेनहरू, धेरै ट्रेनहरू लाग्छ। ल, यो चाहिँ सुवोन सिटी है गाइज। सुवोन सहर हेर्दामा लाग्छ। ल गाइज, वाउ, कस्तो दामी छ है। म चाहिँ अब बस छोडिदिइसकेँ मैले, ट्याक्सी चढेर जाने हो म यहाँबाट। गाइज, म ट्याक्सी चढिसकेँ। ट्याक्सी चढेर चाहिँ अगाडि बढिसकेँ। ल गाइज, फाइनल्ली म पुगिसकेँ। कहाँ पुगेँ अब यो हेर्न बाँकी छ तपाईँहरूले। हजुर। बिहेको उत्सव माहौल आइपुगिसकेको छ गाइज। फाइनल्ली यहाँ हाम्रो मेरो आस्याङ, दोस्रो आस्याङ र डिम्पीज्यूको चाहिँ आज शुभ विवाह समारोह छ। अनि हाम्रो अब शुभ विवाह समारोहमा फाइनली तपाईँहरूको सस्पेन्स पनि मैले किल गरिदिइसकेको छु गाइज है। तपाईँहरूको सस्पेन्स किल भइसकेको छ यहाँ। फाइनल्ली यहाँ हेरौँ न, बाफ रे बाफ, टोली यहाँ पुरै जम्बो टोली बसिरहेको रहेछ नि हो। मलाई बोलाउँदैछ त सबैजनासँग। अब खाना जाने होइन। सो हिँड्दैछु।
हुन्छ हुन्छ, हस् हस्।
हामी बिहेमा आएको, पुष्पा मोक्तान आस्याङको बिहेमा आएको। हामी यहाँ बुफेमा भन्नाले वेडिङ हलमा हो, वेडिङ पार्टीमा हो।
फाइनल्ली गाइस खाना लिने
हाम्रो दवा फिन्जो
यहाँ यहीँ बसेर खाने हो, परै लगेर जाने हो।
उतै हो। हो, जे जे जहाँ जहाँ जे जे लिए पनि हुन्छ या।
सिमी पनि खाइएन यार,
त्यो त हो नि त सिमी,
त्यही त
त्यो चाहिँ थाहा भएन।
जाउँला तल के अरे हाम्रो समारोहमा भोजन ग्रहण गर्ने कार्यक्रममा सहभागी भइरहेको छु गाइस, होइन? किम्ची
त्यो चाहिँ ऊ त्यो खुक्सोमा हालेर खाने हो, त्यो त्यसमा त्यो बोलमा।
अनि त्यो कसरी बोक्नु रहने?
होइन, अहिले म बोकिदिन्छु नि त। त्यो यो कचौरा ल्याउ न, त्यो कचौरा ल्याऊ, सबै कुरा थोरै थोरै हाल त्यो उसको ऊदेखि त्यो के अरे किमको टुक्रा पनि हाल्नु,
ए कुक्सुदेखि लिएर किम्ची। ओके, यो चाहिँ मलाई खुब मिठो लाग्छ। यो देखाउनु त यसको नाम के हो?
के अरे के भन्छ यो ओदेन टाइपको।
यो चाहिँ मलाई खुब मिठो लाग्छ कि मलाई कम्पनीमा पनि यो चाहिँ।
अनि ऊ त्यो किम्चीको के अरे किमको धुलो
ल है, यो हाल्नु पऱ्यो नि त, धेरै नहालौँ ल, एक डल्ला मात्रै हालौँ, खाइसकिँदैन नि त।
एक डल्लो हो।
पछि तपाईँले सहयोग गर्नुपर्छ है दाइ।
खास कोरियामा चाहिँ पहिला पहिला, अहिले त के छ भने पहिला पहिला होइन, जस्तो बिहे कहिले गर्छस् भन्नको लागि चाहिँ
अँ अँ अँ
खुक्सु कहिले खुवाउँछस् भन्थ्यो अरे क्या।
अँ
बिहेमा चाहिँ स्पेसल भनेको ए चोरी चुई पानी यता, त्यो त न्याङमेन हो नि त, त्यो त न्याङमेनको अझै खुक्सुको पानी टक्क थाप्ने हो।
ए चुरी, ए नेङमेन हो यो चाहिँ। यप
अलि थाहा भयो, अलि थाहा भयो, टन्न खाने भने त झोल त।
मिठो हुन्छ है यो। यो कुक त मिठो हुन्छ नि फेरि।
अँ
यो अब तपाईँले बोक्ने, मैले त लोड गर्नु पऱ्यो नि त।
ल खुक्सु भित्र थुक्पा रङबा टाइप ल, कोरियालाई स्पेसल डिस छ। बिहारी स्पेसल चारी बिहा चारी चो आएर चाहिँ बिहा आधा बरो। पहिला पहिला जति घुमेर सदा सदा छ। आइसँग त खाइमा खुक्सु खुवाबा बिस बिउहरू क्या। त्यसलाई नामी ए खाना जन्मेको हो खाऊ भन्थ्यो ल।
परदेशमा नि आफै खाऊ।
खानु पऱ्यो नि,
के हो? किन हाँस्नु भिडियोमा?
टन्नै लिएर जाने है, दुईजनाले खानुपर्छ दाइ।
त्यो देखेर भनेको
ल चुरी काख्रे मुला काख्रे, अँ काख्रे ताजु चाजोजी काख्रे चाहिँ छु हिँड्न यो गिक चु चाहिँ सेउ बिदोजी।
काँक्रे लु काँक्रे काँक्रे। रन्जित भाइ बास्याङ भेट्नु भएको छ।
हेलो, चपस्टिक कहाँबाट लिने हो पर?
ल उतै छ, उता छ, हलमै पनि छ, हलमा छैन भने केही गरी हलमा छैन भने ल हेर भुइँमा मार्बल ओछ्याएको छ। यही यो चाहिँ दवा बिन्जुको भ्लग हो। म कहाँबाट बिचमा छिरेर मलाई यस्तो काम दिएको छ है। हजुर मेरो कति पनि के हुन्न। ए मेरो प्यारो मान्छे शर्मिला थोकर।
खोइ हाम्रो दाइ
यो मोटो मान्छेले छिर्ने भ्लगलाई मोटो भ्लग भन्छ, दुब्लो मान्छेले छिर्ने भ्लगलाई के भन्छ? दुब्लो भ्लग। दुब्लो भ्लग। सेम भ्लग के अरे हाम्रो
तपाईँ यहाँ अलिकति यसो
शर्मिला र मेरो भ्लग चाहिँ सेम भ्लग। यहाँ चाहिँ मोटो भ्लग, यहाँ मोटो भ्लग, यता पनि मोटो मोटै भ्लग हो।
म अब चाउचाउ ल्याएर खान्छु।
यो मेरो नयाँ चस्मा है गाइज, नयाँ चस्मा, लाइक कमेन्ट गर्नु।
खाना ल्याऊ छिटो, खाना ल्याऊ, खाना बन्द हुन्छ त।
यो।
दिइँदैछ।
के थाहा मलाई त, यो बोक्न लागेको मात्रै हो।
त्यो वाइन एउटा ल्याउनु त भन्नु।
पुष्प दाइलाई भन्यो, पुष्प दाइ, पुष्प
पुष्प म भात ल्याउँछु, भात।
यो चाहिँ नि समुद्रको गङ्गडादेखि लिएर माथि हिमालको
डल्फिन ल्यान्छ नि अब चाहिँ यहाँ होला नि।
माथि हिमालको याकको मासुसम्म छ।
याकको मासु त उस्तै होला।
ए मेल छ। मान्दिउँ न याक।
म खान्छु, साह्रो लाग्छ। मैले खाने भनेको त्यो खाऊ न। अरे हो।
हेलो गाइस, हामी चाहिँ
सब्सक्राइब किन्नु पर्यो। के तामाङ
भनिदिनु पऱ्यो कि हामी के हो? तामाङ हो है। बेहुला पक्ष।
सब्सक्राइब गरेर
हामी जनता आएको नि।
एकदम हामी पुष्प समितिको चाहिँ आज विशेष स्पेसल दिन थियो, त्यसको लागि हामी चाहिँ जनता गाह्रो चाहिँ कहाँनिर गाह्रो भइरहेको छ, म चाहिँ यो हाम्रो के हो म चाहिँ यो मसरुम सुप होला यो। होइन, ठ्याक्कै मिलेर पदमेको पाराको जस्तो,
यो चाहिँ स्वास्थ्यको लागि एकदम
पदमेको पाराको अलिकति निकालिदियो भने भ्युज पनि आउँछ, सब्सक्राइब पनि आउँछ।
स्वास्थ्यको लागि दिमागमै स्वास्थ्य मात्रै आइरहन्छ।
यो चाहिँ कस्तो हुनु पऱ्यो भने
तपाईँले यो मान्छे चिन्नुहुन्छ? यो मान्छे
यो मेरो बहिनी हो नि।
हो, मैले चिन्दैन।
कन्टेन्ट चाहिँ सधैँ त्यो मेरो फुच्ची बहिनी।
चिन्दैन, चिन्दैन, यो पनि चिन्दैन। अनि यो झन् चिन्दैन मैले।
ल्याउँछ के खाने?
आइडिया छ।
यो को रे यो?
होइन, आइडिया छ, त्यो आइडिया
मैले चिन्दैन यो मान्छे को हो।
दुई तिन थरीको आइडिया छ होइन, पैसा कमाउने होइन, साँच्चै एनिमेटेड राख्ने।
मैले चाहिँ के
ल
त्यस्तो भयो भने त हुँदैन।
यो गम्भीर विषयमा छलफल हुँदै रहेछ है यतातिर।
अनि अर्को कुरो चाहिँ अब होइन, जसको जे सिप छ नि त्यो सिप देखाउने क्या। उसले नाच्न जानेको छ नाच्ने होइन,
त्यो इक्जाम्पल मलाई दिनुपर्छ, कस्तो हो र?
उसले नाच्नु जान्दैन, गाउनु जान्दैन, म नाच्नु जान्दैन, गाउनु जान्दैन, अनि कसलाई देखाउनु नि? जस्तो हाम्रो ज्वाइँले नाच्नुहुन्छ होइन, के अरे गाउनुहुन्छ।
मेरो भोइसबाट गीत गायो भने राम्रो
ए यो त चोरी भयो त यहाँ त डाइरेक्ट।
अनि जस्तो ज्वाइँले गीत गाउनुहुन्छ होइन, महिनामा एउटा गीत फालिदिनु।
फाल्न चाहिँ कहाँ फाल्ने? कहाँ फाल्ने? कहाँ फाल्ने?
फाल्ने भन्दा नै अपलोड गर्ने।
ए त्यसो भन्नु।
त्यो भनेको चाहिँ कहिले अब यो यसपालि नचल्ला रे, अर्को वर्ष नचल्ला रे, योभन्दा 50 वर्षपछि पनि चल्न सक्छ नि त। त्यो बेला 80 वर्षको उमेरमा होइन डलर डलर आयो भन्दा नि।
ओहो,
मर्ने बेलामा हरियो काँक्रो आउने त्यो हुन्छ त्यो।
निर्दयको कुरा सुनेर तिमीले के शिक्षा लियौ नानी, ल भन त।
आएर केही भन्दैन।
के नभन्ने?
होइन, राम्रो कुरो गर्दै जानु, लास्टमा मर्ने बेलामा हरियो काँक्रा होइन, जे पनि हुनसक्छ नि। अहिले बनाएको कन्टेन्ट 50 वर्षपछि पनि चल्न सक्छ नि त।
हो, अरूको को कसो खिचाउनु खै?
त्यही भएर बनाउनु चाहिँ नछोड्ने कि मसँग चाहिँ केही सिप छैन, न कम्प्युटर चलाउनु जानेको छ न केही जानेको छ, त्यही भएर।
अब यता हाम्रो जन्ती टोलीहरू यता रहेछन् होइन। हो, तपाईँहरूको यो जन्ती पक्षको गान्बा को हो मेन गान्बा? यहाँ सगुन सेउसी गर्नु पर्यो। यो सगुन त्यो जन्ती पक्षको एउटा ताम्बा हुन्छ नि गान्बा, गान्बा को हो? ए यता हुनुहुन्छ? ल गान्बाज्यू भन्नुहोस् अब। ताम्बा हो? ताम्बा गान्बा को हो ल भन्नुहोस्। म त होइन, म त लोकन्त हो, बेहुलाको साथी। हजुर, मालगोल ढुङ्गा मा उता मालगोल ढुङ्गा मालगोल र महाजन। म लोकन्त है। ल ताम्बा गान्बाज्यू, ल आजको दिनमा तपाईँ होइन के कुरो भन्नुहोस् भन्दाखेरि के कुरो भन्ने, के कुरो सोध्दैन थाहा छैन मलाई।
जनता जान्न चाहन्छ भन्नु न।
जनता जान्न चाहन्छ।
जन्ती जान्न चाहन्छ। जन्ती अब गम्भीर क्वेसन चाहिँ यही सोधौँ न त, तपाईँहरूको जन्ती कतिजना हुनुहुन्थ्यो र कति बजी फर्किनुहुन्छ?
ठ्याक्कै भन्नुहोस् है तपाईँ, डम्फु भनेको के हो?
बिर्सेछु।
गन्नै बिर्सिनु भएछ
अहिले एकछिन गनेर
गनेर। ल ठिकै छ, त्यसो भए यतिसम्म त ठिकै हो है। बिहे भोज नै हो नि।
जन्ती टिकटक मात्रै देखिन्छ होइन?
म त पुरै हेराउँछु है।
होइन, यो कहिलेकाहीँ यस्तो ड्रेसहरू लगाए बेलामा मास्कहरू लाउनु पर्ने हुन्छ, मास्क चस्मा बाफ आउँछ क्या। अनि बसमा लङ गर्दाखेरि सोध्नु नि पर्छ नि, कहाँ खोलेर लेखिराख्ने, त्यही भएर चाहिँ लेन्स लगाउँछु क्या। म कहिले काहीँ बाहिर निस्किँदैन, पावरै राखेको छ नि त। अनि यो लेन्स लगाएर नलगाए पनि थाहा नपाउने जस्तो क्या।
शुभारम्भ गरिदिनुको लागि म यहाँहरू दुवैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सम्पूर्णले उहाँहरूको यो कार्यक्रममा सरिक भइदिनको लागि उठेर सबैजनाले ताली बजाएर उहाँहरू सरिक भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। ताली सबैजनाले।
हाम्रो लजालु दाइले यस्तो गर्न नपाइ है। त्यही त, पर्दैन पर्दैन। अँ, यो त पार्टी हो त्यो। कोही कोही मान्छेले आमामामा नसक्नु छ। मेरो मोबाइल खोइ, मेरो मोबाइल यहाँबाट झिकेर
आजको हाम्रो
मैले यहाँ कस्तो ओपनमा नराखेर उसले चलाइसक्यो।
आफ्नो मन्तव्य राख्न चाहनुभएको छ, उहाँहरू दुईजनालाई म यो माइक सुम्पिन चाहन्छु।
धेरै नजिक भयो क्या, अनि धेरै नजिक
धेरै खुसी लाग्यो।
र सबैजनालाई धेरै धेरै धन्यवाद। यसरी भोलिन्टियर साथीहरूले यहाँ उपस्थित हुनुभएका सम्पूर्णको लागि थोरै थोरै भए पनि उहाँहरूलाई बाँडिदिनु हुन लागि म अनुरोध गर्न चाहन्छु। र यस पछाडि चाहिँ हाम्रो बौद्ध परम्परा अनुसार चाहिँ यो उहाँहरूको जुन सगुन रहेको छ, स्यालकार रहेको छ, यो स्यालकार सेवा गरेर चाहिँ उहाँहरूको यो जुन सगुन खुवाउने एउटा कार्यक्रम रहेको छ। त्यस कारणले चाहिँ र त्यस पछाडि हाम्रो सबैजनाले चाहिँ उहाँहरू त्यसै गरी धवा लामाज्यू, यहाँहरू सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु। र हाम्रो नवविवाहित जोडी हाम्रो दुलाहीलाई पनि हाम्रो यो मुनिको यो सिटमा बसिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
केटी काममा रहेछ नि खै।
सो माइती तर्फलाई यो खाना प्रदान गरिदिनु हुनको लागि म अनुरोध गर्दछु र सबैजना यो माइती पक्ष
उहाँहरूले गरेपछि एकचोटि यहाँ बसेर फोटो लिनु। बहिनी अलिक क्लोजमा जानु। खाता लाएर छेउमा बसेर फोटो खिच्दा कस्तो हुन्छ? पछि खिच्ने फोटो
फोटो त अब त ग्रुपमा धेरै यतिकैमा भ्याइदिनु के, खाता लाउँदै जान्छ लाउँदै जान्छ।
यहाँ अडाउनु लाउनुहोस् ल।
तपाईँलाई आधा आधा तपाईँलाई।
लास्सो।
निल दाइको खिचिदिउँ न, बहिनी रहेछ त, शर्मिला बहिनी।
सानो सानो मान्छे। त्यसले कति हाल्यो?
लो हेरिआयो त यो बहिनीले।
त्यसले कति हाल्यो?
हजुर।
बेलामा। पारा ल्यायो है, पारा ल्यायो, पारा ल्यायो जे जे। फेरि फेरि न्यु खोज्या जस्तो, रिसाए जस्तो गर्नु न, रिसाए जस्तो, नबोल्या जस्तो क्या, ठुस्क्या जस्तो, धोका ल्या जस्तो। ए भेट भएको बेलामा। एहे एहे निम्दाई, एहे रवि दाइ।
माइती पक्षबाट ऊ आयो, दबाब आयो।
यता जन्ती पक्ष। नाच्यो भनेको, नाच्यो नाच्यो भनेको, नाच्यो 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 भनेको, नाच्यो।
यो मन पल्दो दिलबर।
के गर्नु नि, अर्को सोल्टीले उडाउन लागिसक्यो।
जेड भयो आज त हाम्रो
भेट भयो। ओए
हाम्रो भेट भयो। जुवा त खेल्ने चौकामा भेटघाट भएको मौका।
तपाईँले खिचिदिनु भिडियो।
भेटघाट भएको मौका। परविसे जालमा फैलाले परविसे जालमा फैला लाजेले आए ङाला माया लातम लाजेले आए ङाला श्यामला लातम। सुरङ दामला चाहिँ त मिस्टर प्लेयर माया लातम मार्छ यार त्यसो त यहाँ अब।
नमस्ते ढोकदिया। यत्रो ठुलो मान्छेलाई कसले सानो भन्यो होला है? सम्झी, यत्रो ठुलो मान्छेले कसले सानो भन्यो होला?
कसले सानो भनेको?
खोइ सबैले सानो सानो भन्दो रहेछ। यो भएन क्या यार, यो अन्याय भयो यार तपाईँको नाम।
यता यता
एउटा यता।
बेलारी बेलारी स्याङदन राम्रो च्याङ्दा भैला छम
लाइलोमा दोस्ती
सेमला तम।
अब फर्काउने।
लासो भने।
अब फर्काउने।
भेना फर्काइदिनु त मेरो साथी।
म त सम्धिपट्टि हो।
हामी त टिम हो नि होइन, हाम्रो त टिम हो नि।
कहाँ आउँदा त म त फर्स्ट यस्तो त मैले
यो फलौँ त जसले जे भन्यो जनते।
ए, यत्तिकै गरेको हो त होइन। यस्तो यस्तो फर्काउने मान्छे भयो भने चाहिँ त्यस्तो धेरै चाहिँ होइन, अलिअलि चाहिँ गरिन्छ।
गाउनु न त एकै सुरमा।
तपाईँको खै?
सोह्रै सुइसकेको छ हिजोदेखि।
सोझो कि वाइन? ए।
हो भनेको होइन, यो जाडोले मलाई यसपालि झन्नै मारेको नि अस्ति।
होइन।
झन्नै मारेको।
गाडी फेरि गाडीमा फेरि ट्रेन।
आज पनि गाह्रो गाह्रो भइरहेको थियो।
रहेछ दे।
रवि दाई।
गरी महिनामा एक दिन मिलाउनु, हामी सबै आउने हो।
केमा?
कहाँ जाने?
म जाँदा
चौरीको छुर्पी क्या चमरो, चौरीको
छुर्पी क्या राम्रो, कर क्या राम्रो, ओए तो कर क्या राम्रो,
शर्मिला शर्मिला
बेचो त थाहै छैन।
राम्रो हेऱ्यो झन राम्रो।
सक्यो?
छैन, जिन्दा रे।
झन्झन हेऱ्यो झन राम्रो, झन्झन हेऱ्यो झन राम्रो, झन्झन हेऱ्यो झन राम्रो।
गुजानको सोल्टीले पट्याउन सक्यो नि, यहाँ साउको सोल्टीले पटाउन आँटिसक्यो।
गुजानको सोल्टीलाई च्यालेन्ज हो दाजु।
यता सोल्टी भने नि।
ए उता सोल्टी पनि। ए यता त बाजे खेप्पा।
छ कि पो छैन मन राम्रो,
छ कि पो छैन मन राम्रो, छ कि पो छैन मन राम्रो।
आउनु परेन।
त्यो मन राम्रो भएदेखि,
त्यो राम्रो भएदेखि, राम्रो भएदेखि,
त्यो मन राम्रो भएदेखि, त्यो मन राम्रो भएदेखि, त्यो मन राम्रो भएदेखि।
के?
तिमी र हामी माया लाउँ, तिमी र हामी अब त हाम्रो घर बनाऊ।
माया ओ।
यस्तै हो। झरेको होला।
गाइज फाइनली हामी बिहाबाट निस्किँदैछौँ। अब हामी म, हाम्रो निर्दय अनि हाम्रो आशिष सम्झी हामी निस्किँदैछौँ गाइज। यो वेडिङ हल एकदम खतरा रहेछ, मलाई पुरै मन पऱ्यो।
एकदम छाला तारेर कोट सिलाउने हो।
छाला तारेर कोट सिलाएर गम्बुट बनाएर हिँड्ने। ल हेर्नु यो झुमरहरू क्या बबाल है, हलहरू डेन्जर छ
गाइजहरू।
एभ्रीबडी। ल कहाँबाट हो लिफ्ट उत्रिन्छ? ल आसाङ
हामी पो अगाडि होला त्यहाँ।
हामी पो अगाडि भयो जस्तो छ तपाईँहरूभन्दा।
हामी काम छैन, हिँड्छ नि हामी।
ल यो सुवनको पार्टी हल एकदम खतरा पनि रहेछ है। फाइनली हामी चाहिँ अब बिहा सक्यो, बिहा सकेर निस्किँदैछौँ। धेरैजना आफ्नो चिनजानको दाजुभाइहरू, गेस्टहरू, पाहुनाहरू बेहुला बेहुलीसँग बिदा मागेर हिँडिसक्यो। धेरै हुलमुल हुन्छ, भिडियो बनाउन अलिकति गाह्रो गाह्रो पनि छ। तैपनि के छैन, यहाँ हाम्रै हो टोली।
हाम्रो टोलीहरू सबै देखेको जति सबै हाम्रो टोली हो।
सबै हाम्रो टोली अझ धेरै जसो 90% गइसक्यो।
90% गइसक्यो। हामी पनि निस्केको अब चाहिँ फाइनल्ली बिहा पार्टी, बिहा समारोह, विवाह समारोह भन्नुपर्छ होला है, विवाह समारोह समापन गरियो।
हामी चाहिँ अब निस्केर विवाहसम्म वेडिङ शेरबहादुर देउबा, ए शेरवानी, सरी
वेडिङ
अङ्ग्रेजीसँग सानोमा झगडा परेदेखि सम्झी अहिलेसम्म राम्रोसँग बोल्न आउँदैन क्या।
हो त नि। अनि त्यसमा दुःख पनि छैन नि त हामीलाई।
दुःखमा खासै छैन।
ल जाउँ। खै निर्दय कता लेपाको? ए के गर्छ यार दाजु पनि यार, घरि बिर्सिन्छ, घरि के गर्छ। सिल म्यान भन्ने बेला भयो नि त बुटुलाई। कस्तो दामी हल, वेडिङ हल, यस्तो हल हुँदा पो बिहा गरौँ गरौँ लाग्छ त यार। कहाँ यार तिर्पल टाँगेर बिहा गर्नु भन्नु होइन, यस्तो हलमा पो बिहा गरौँ गरौँ लाग्छ त नि। क्या तिर्पल टाँगेर, तन्ना टाँगेर, त्यो पराल ओछ्याएर बिहा गरेको जस्तो हो त यार छोले।
तपाईँले तिरपाल भयो नि, तपाईँले तिरपाल पनि भयो नि टार्नु भएछ, मैले त तिरपाल पनि टार्नु पाएन।
हो
गुन्द्री ओछ्याएर गुन्द्रीमाथि तन्ना ओछ्याएर त्यही बसेको आजसम्म,
होइन? अनि त्यो होइन, त्यो त सिस्टम त त्यो ओछ्याउनु त त्यही हो नि, माथि छारी त तिर्पल हुन्छ नि त।
छारी पनि दिएन क्या मेरो त।
तिर्पल पनि त्यो जसो तसो के, यसो कोकलले त्यो यसो गाउँलेहरूले दाजुभाइहरूले त्यो लगाइदिएको, यसो घाम छेल्नु लगाइदिएको माथि तिर्पल सत्त टाङ्दिएको, धुलो आयो पानी आयो भने फात्सुक भित्रै छिर्ने हो।
घाम छेक्नुलाई, घाम पानी छेक्नुलाई। त्यो धुलो उड्यो भने हावा आयो भने त्यो
छिर्ने हो, अलिकति हावा आयो भने तिरपाल उडाउने हो।
बारीको काल्लामा बनाएको तिर्पलको गोठ होइन, त्यस्तोमा बिहा गर्नु र यो लग्जरी टाइपले बिहा गर्नु अर्कै छ नि कुराकानी। काटाकाटी हो, के भन्नु तिमीहरूलाई थाहा छैन, के भन्नु, नरिसाउ, म पनि रिसाउँदिनँ, मेरो पहिल्यै बिहे भयो भनेर दुःखै छैन।
कसको पहिलो के भएछ?
निर्दयको नि यार, तपाईँ यार तिर्पल टाँगेर बिहा गर्नु र अनि यो हलमा बिहा गर्नुको आनन्द
तिरपल टाँगेर हो र, तिरपल पनि थिएन,
ल आशा आउनु होइन आन्टी,
थिएन नि।
त्यत्तिकै
ल आशा खापुला। ल फाइनल्ली गाइस, हामी यो लम्बाइ चौडाइ गफहरू गर्दै गर्दै
चौरमा त्यो मकैको जाँड खाएर बिहे गर्दा
के गर्ने?
छुचा
चुसा चुसा अफसोस
हमको नै
चुसा अफसोस चुसा
न चबा।
खै खाइदिउँ नि त। दाइले नै दिएको चक्लेट त नखाने कुरै हुँदैन यहाँ। Guys look at that my दाजु। फाइनली हामी बाहिर निस्किसक्यो वेडिङ हलबाट।
ए इडिया कफी एरिया पनि
हिँड्दै हामी यहाँ अब इन्डिया कफी खाने, अनि कफी खाएर चाहिँ त्यस पछाडि हामी तिन भाइ आफ्नो आफ्नो गन्तव्यतर्फ लम्किने भन्ने सल्लाह भयो। अनि लम्किनेमा यहाँ हाम्रो हृदय, हाम्रो आशिष सम्धि, म तिनजना छु यहाँ इन्डिया कफी खाने, तर प्याक छ त हल त।
लम्किने नै भयो।
पुरै ठाउँ खान्छ त।
ल।